त्यसकारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ।
वर्तमानको व्यवस्था अफाप छ, हाम्रो नेपाल र नेपालीको लागि स्वीकार्य छैन। एउटै कुरा के छ, मेरो जहिले पनि माग, अब यो निर्वाचन प्रणालीलाई सुधारे पनि नसुधारे पनि एउटा कुरो सबभन्दा ठुलो मेरो माग के हो भने भ्रष्टाचारीलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ। यति हो मैले जानेको कुरा, यहाँभन्दा अरू छैन।
हाम्रो देशलाई यति धेरै प्रदेश, यति धेरै दल चाहिएको छ कि छैन? 77वटा जिल्लामा 177वटा राजनीतिक दलको आवश्यकता छ कि छैन? विचार उस्तै उस्तै देखिने, मोर्चा एकै ठाउँमा बन्न सक्ने, सत्तामा जानको लागि एकै ठाउँमा ध्रुवीकृत हुन सक्ने, तर मेरो दल फरक हो भनेर दाबी गर्नेहरू, यो नैतिक रूपबाट, वैचारिक रूपबाट र देशको भविष्यको रूपबाट यो ठिक हो कि होइन? कतै हाम्रो देशको लागि राइट टु सेन्टर र लेफ्ट टु सेन्टर गरिकन दुईटा मात्रै दल भए पुग्छ कि?
संविधानको एक वाक्य हटाउनुपर्छ भने किन भन्दैन? त्यो संविधानको एक वाक्य दुई तिहाईले हटाउन सकिन्छ। 2073को ऐन त सर्वसम्मतिले भएको छ। हेर्नुहोस् है, फेरि त्यहाँ कुरा कतिको कुरा छ, गहनशील कुरा छ। त्यसले त्यो ऐन बनाउने बेलामा खेलवाड गरे सांसदहरूले, त्यसमा खेद प्रस्ताव हामीले पारित गर्नु पर्यो, किनभने किन हेरेन संविधानलाई भनेर।
अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको, किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको भन्ने लगायतका विषयहरू यहाँ छताछुल्ल हुन आउँछन्। मेरो निष्कर्ष चाहिँ के हो र मेरो सार चाहिँ के हो भनेदेखि अहिलेसम्मको बुझाइको आधारमा प्रणालीभन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइ त्यो छ।
हाम्रो देशमा बहुसङ्ख्यक जनता गरिब छन् र बहुसङ्ख्यक जनता अशिक्षित छन्। यो समयमा यो चाहिँ मात्र के निर्वाचन प्रणालीले काम गर्छ भने गर्दो रहेछ भन्ने कुरा प्रश्न भइसक्यो।
जनप्रतिनिधि भनेको नीति बनाउने हो, जनप्रतिनिधि भनेको निगरानी गर्ने हो, उनले बाटो बनाउने होइन। बाटो चाहियो भनेर त्यो आवश्यकता बोध गर्ने हो र त्यो नीतिमा अगाडि बढ्ने हो, पैसा बोक्ने होइन। जब हामी जनप्रतिनिधिबाट बजेट छुट्याइदिन्छौँ, जब जनप्रतिनिधिलाई हामीले एकमुष्ट बजेट दिँदैनौँ, जुन खालको बजेट नेता भएका कारणले पाइन्छ, त्यो बजेट हटाउने बित्तिकै मलाई लाग्छ निर्वाचन धेरै सस्तो हुन्छ र अधिकांश मान्छेहरू लगानी गरेर असुलीको बाटोमा लाग्दैन।
मैले निर्वाचनमा उठ्दा 50,000 खर्च गरेँ, मेरो प्रतिद्वन्द्वीले एउटाले 6 करोड खर्च गर्यो, एउटाले 2 करोड खर्च गर्यो र 6 करोड पनि हार्यो, म खर्च नगर्ने पनि हारेँ र 2 करोडले जित्यो। प्रश्न छ कुरा। त्यस कारणले यो सिस्टम नै छैन, काम लाग्दैन।
तर हाम्रो के छ, निर्वाचनमा भ्रष्टाचारको कुरा छ, त्यो पनि ब्ल्याक डेमोक्रेसी अन्तर्गत भएको हो। म त निर्वाचन अधिकृत भएर पहिले आयलिङ्गमा काम गर्दाखेरि गाउँपालिकाको चुनाव गराएको छु वीरगन्जमा, एउटा रामपुर एउटा परवानीपुर भन्ने गाउँमा गरेको थिएँ त्यतिखेर। हेर्नुहोस् है, हो त्यो दुइटाको अनुभवहरू हेर्दाखेरि सिडिओले दिएको दबाब, यहाँ त के भने पार्टीले दिएको दबाब भन्छ, सिडिओले दिएको दबाब म आफै भुक्तभोगी छु।
अर्थात् एक देश, दुई दल र तीन प्रदेशमा जान सकिन्छ कि, त्यतापट्टि पनि चिन्तन गर्ने हो कि?
माओवाद अथवा खाओवाद अथवा यो चाइनिज मार्का अथवा उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त आवधिक निर्वाचन चाहिएकै छैन। त्यही भएर प्रचण्डलाई चुनाव सार्नुपर्नेछ अथवा माधव कुमार नेपाललाई चुनाव सार्नुपर्नेछ। त हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि बरु संविधानमा चेन्ज गरेर भए पनि समयमै, तोकिएको समयमा निर्वाचन गराऊ भन्नु पर्यो।
समाजकाे आवाज.com।
विशेष 2 मिनट अगाडि भनिदिनु होला है। सभापति महोदय, नेताजनहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मित्रहरू, पत्रकार साथीहरू, पहिलो त म डाक्टर भण्डारीलाई बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले निर्वाचन प्रणालीमा सुधार जरुरी छ वा छैन भन्ने विषयमा प्रस्तुति दिनुभयो। साथै एक अर्को साथीहरूले पनि यसमा थप आफ्नो विचारहरू दिनुभएको छ। म अलिकति ढिलो आएको हुनाले ती विचारहरू सबै सुन्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। केही पछिल्ला साथीहरूले मेरो पनि नाम लिइदिनु भयो, त्यसको लागि कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। मेरो यो उहाँको मैले हेर्दाखेरि यो समस्या र समाधानतर्फ जे बुँदाहरू हाम्रो मितज्यूले यसमा राख्नुभएको छ ती चाहिँ अत्यन्त विचारणीय, सामयिक र प्रशंसनीय बुँदाहरू यसमा देखियो। अब सरकारका मन्त्रीहरूको सङ्ख्याको कुरा पनि आयो, सांसदहरूको सङ्ख्याको कुराहरू पनि आयो, दुई कलका सिस्टमका कुराहरू पनि आए, अदालतमा परेका अदालती प्रक्रियाका कुराहरू पनि आए। त्यसमा एउटा चाहिँ यो निर्वाचनको मिति तोक्ने सम्बन्धी विषय चाहिँ अदालतमा पहिल्यै परिसकेको एउटा सन्दर्भ पनि उहाँले यसमा झिक्नुभएको लगायतका कुराहरू पनि यसमा हामीले देख्यौँ। यो सबै हेर्दाखेरि जस्तो यो निर्वाचन ऐन जुन छ, यो निर्वाचन ऐनको चाहिँ वास्तवमा मैले त्यो हेरेको थिइनँ, म कानुन क्षेत्रको नभएको हुनाले। यो निर्वाचन सम्बन्धी जुन व्यवस्था छ, यो निर्वाचन सम्बन्धी व्यवस्थामा चाहिँ 2 महिना अगाडि, अवधि सकिनुभन्दा 2 महिना अगाडि अर्को निर्वाचन गरिनुपर्ने भन्ने यसमै व्यवस्था रहेछ। तर यो ऐन प्रारम्भ भएको अवधिमा भएको निर्वाचनको हकमा भने सरकारले निर्णय गरे बमोजिम मिति तोकिने भन्ने पनि यसैमा व्यवस्था छ। मैले चाहिँ अस्ति डाक्टर भीमार्जुनको एउटा सुनेको थिएँ, यस्ता यस्ता लठैतहरू पनि संवैधानिक निकायका पदाधिकारी भएको हुनाले यस्तो स्थिति आएको हो भन्दै यो अहिले जुन निर्वाचन आयोग छ हाम्रो, त्यसले चाहिँ मिति तोक्नको लागि सरकारलाई भनेको, यहाँ चाहिँ सरकारले निर्वाचन आयोगसँग परामर्श गर्न सकिने छ भन्ने मात्रै व्यवस्था रहेछ, बा प्रथम पटक भएको निर्वाचनको हकमा चाहिँ सरकारले मिति तोके बमोजिम हुने भन्ने चाहिँ यसैमा रहेछ। अब भीमार्जुन आचार्यको त्यो कुरा सुन्ने बित्तिकै अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको, किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको भन्ने लगायतका विषयहरू यहाँ छत्ताछुल्ल हुन आउँछन्। मेरो निष्कर्ष चाहिँ के हो र मेरो सार चाहिँ के हो भनेदेखि अहिलेसम्मको बुझाइको आधारमा प्रणालीभन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइ त्यो छ। हामी जस्तो सुकै प्रणाली ल्याउँ, जस्तो हाम्रो पुन्जीले भन्नुभएको छ विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ। अब हामीलाई चाहिँ के लाग्छ भने त्यही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन भन्ने डर हाम्रो मनमा छँदैछ। त्यसकारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेको छ, यो नर्थ कोरियाको झझल्को दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको, किनभने म साउथ कोरिया पुगिसकेको थिएँ। नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो। कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु, नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जोङ उनको त्यो तस्बिर हाम्रो प्रेम आलेख जस्तो तस्बिर देख्दाखेरि भएको हो कि, किन प्रेम आलेखले त महिला मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने, निर्वाचित तानाशाहले त त्यस्तो भन्छ भने टिकी तानाशाहले त साँच्चै बचाइदिने हो कि? त्यस भएको हुनाले मलाई के लागिरहेछ भने प्रणालीभन्दा पनि संस्कार, आचरण र व्यवहार आजको युगको समस्या भएको हुनाले निर्वाचन प्रणाली आफै समस्या हो कि निर्वाचन प्रणालीलाई आफ्नो गोजीमा हालेर प्रेम हाले जस्तो हुङ्कार छोड्दै हिँड्ने, किनभने एउटा प्रक्रिया पुरा गरेर नै वास्तवमा जति पनि यी प्रोजेक्टहरू हुन् बतासले लिएको होला भन्ने मेरो विश्वास छ। पैसा खुवाएको उसले भए पनि यो खाएको योगेश भट्टराईहरूले नै हुनुपर्छ र योगेश मार्फत केपी ओली भए ठाउँमा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर प्रेम हाले त बतासको पछि लागिराखेको देख्छु म। अब यसमा बतास कति दोषी, योगेश भट्टराई कति दोषी, केपी ओली कति दोषी, टेन्डर सम्बन्धी नियम प्रक्रिया कति दोषी, ऐन कति दोषी, कानुन कति दोषी, संविधान कति दोषी, यो विचारणीय प्रश्नहरू यसरी यहाँ उत्पन्न हुन पुगे। ती सबै प्रश्नहरू डाक्टर भण्डारीको यो पेपरमा पक्कै छैनन् भन्ने लागेको छ मलाई। किनभने हजुर छैनन् भन्ने नै मलाई लागेको छ। किनभने अघि पुन्जीले पनि भन्नुभयो ज्यान गए जितिँदैन। यहाँ ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि कतिपयले के भन्नु, ज्ञानेन्द्र शाहीले किन ठुलो कुरा गर्ने, जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन् अनि हामीसँग कुरा गरून् भनेको मैले सुनेको थिएँ। वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने जस्तो मलाई पटक्कै लाग्दैन। एमपीमा होइन, हाम्रो सिपी मैनाली त बिचरा इतिहास निर्माता हो। हेर्नु त उहाँको अहिले अवस्था कस्तो छ। यही कुरा मोहन विक्रमको छ, यही कुरा रोहितको छ, यही कुरा चित्रबहादुर केसीको छ।
उहाँहरू तीनजनाको जो मैले नाम लिएँ, जुनसुकै मूल्यमा उहाँहरूलाई त हाउसमा पुर्याउनु पर्ने हो नि त। किनभने ठुलो लगानी पनि छ, त्याग पनि छ, बेमान गर्ने चाहना त होला, किनभने मान्छे मूलत बेमानै हुन्छ, तर उहाँहरूले बेमान गरेको देखिएको छैन। भनेपछि बेमानमा पनि कम बेमान हुनुहुन्छ उहाँहरू। इतिहास पनि निर्माण गर्नुभएको छ, त्याग पनि गर्नुभएको छ। हेर्नुहोस् त, अब अहिले हाउसमा प्रेम आलेहरूको चल्ती छ, नाम लिन पनि डर लाग्छ। हाम्रो गण्डकीको मुख्यमन्त्री दीपक मनाङीहरूको चल्ती छ, अब गणेश लामाको चल्ती हुन्छ। सिपिजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले, हामीलाई घाटमा पार्ने। अब प्रेम आले भन्छ, म सुरेन्द्र केसीलाई देखाइदिन्छु, के गर्ने हो? अब यो प्रेम आलेको समस्या हो कि केपी ओलीको समस्या हो कि यो संविधानको हो कि निर्वाचन पद्धतिको हो कि डोटीका जनताको हो कि यो कहाँबाट समाधान निकाल्ने हो हामीले? त्यसकारण मेरो निष्कर्ष चाहिँ के हो भनेदेखि प्रणाली प्रश्न होइन, आचरण, संस्कार, जवाबदेहिता, योग्यताक्रम, अनुशासन, यसलाई कसरी कडाइका साथ लागू गर्ने, यस्तो लागू गर्ने संस्कार हामी कसरी परिकल्पना गर्न सक्छौँ। यस खालका बेइमानहरू हेर्नु त, अब डकैतीको शैलीमा एमालेलाई विभाजन गरियो होइन त, दुई तिहाई थियो। हाम्रो भर्डिक्ट के हो भने वामपन्थको पक्षमा, हाम्रो भर्डिक्ट के हो भने स्थायित्वको पक्षमा, समृद्धिको पक्षमा। हिजोसम्म हामीले अन्य दललाई यो दोष दिन्थ्यौँ, विरोधी दललाई यो दोष दिन्थ्यौँ, तर नेकपाको यो हालत विरोधीले बनाएको हो र जनमत नभएको हो र यहाँ 101 नेताहरू त्यहाँ नपुगेका हुन् र केही कमी थियो त त्यहाँ, तर नुन नहालेको तरकारी जस्तो किन भयो त? यो कसको दोष हो? यो प्रचण्डको दोष हो, यो संविधानको दोष हो, नेपाली जनताको दोष हो, कम्युनिजमको दोष हो, सुरेन्द्र केसीको दोष हो, प्रेम आलेको दोष हो, ठेकापट्टाको हो, कसको दोष हो यो? सुरेन्द्र भण्डारीहरूकै दोष हो कि?
डाक्टर साहब 2 मिनट बाँकी छ तपाईँको।
किनभने उहाँहरूले अमेरिकाबाट पढेर आउनुभयो, ज्ञान लिएर आउनुभयो। परमादेशी सरकारको दोष अघि कति साथीहरूले भन्नुभयो, परमादेश गल्ती छैन भन्ने सबभन्दा पढे लेखेका हाम्रो डाक्टर भण्डारीभन्दा पढे लेखेका लयरहरूले तर्क गरेर चर्को चर्को कुरा गरिगरिकन परमादेशको आधारमा यति त सबैलाई थाहा हुनुपर्ने कि बहुदलीय व्यवस्थामा सरकार निर्माणको जिम्मेवारी हाउसको हुन्छ, राष्ट्रपति सबभन्दा माथि हुन्छ, तर राष्ट्रपतिको अवस्था खरदारको जस्तो भयो यो देशमा। आज अरूको चर्चा होला बरु, तर राष्ट्रपतिको चर्चा छैन। हिजो राष्ट्रपतिले यो निर्वाचनमा संविधान अनुसार गर्नु भनेको हुनाले मलाई लाग्छ अब जम्मै यिनीहरू भेला भएर त्यही राष्ट्रपतिलाई लखेट्छन्। यो राष्ट्रपतिको दोष हो, यो निर्वाचन प्रणालीको दोष हो, यो कसको दोष हो? मेरो निष्कर्ष के हो भने हाम्रो आचरण संस्कार ठिक छैन। हामी कोही पढेर पनि पढे लेखे जस्ता छैनौँ, हामी नेता भएर पनि नेता जस्ता छैनौँ, हामी कम्युनिस्ट भएर पनि ठग जस्ता छौँ। यो कारणले हामी यस्ता भएका हौँ। हामी ठग्न छोडौँ, विवेक प्रयोग गरौँ। विवेक प्रयोग नगर्ने मान्छे जत्रै ठुलो प्राडा, म जत्रै प्राडा भए पनि हुँदैन।
1 मिनट बाँकी छ डाक्टर साहब तपाईँको।
त्यो मिनट म यहाँलाई दिन्छु र विश्राम लिन्छु। अवसरको लागि धन्यवाद।
धन्यवाद।
उठ्दै नउठेका कुराहरू नै राख्नु मलाई जरुरी लाग्यो, किनभने हामी जुन किसिमको अहिले कार्यपत्र आएको छ त्यसमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन र 11 जनाको मन्त्री परिषद र 115 जनाको संसद, यसबाट चाहिँ के हुन्छ भनेदेखि यो अहिलेको वर्तमान संविधान आवश्यकता छैन र यस्तो किसिमको संविधान चाहियो भनिसकेपछि अब निर्वाचन प्रणाली के गर्ने कसो गर्ने भन्ने विषयमा यो जति पनि छलफल भयो त्यो आफ्नो चाहिँ मतलब पार्टीका आफ्नो आग्रहपूर्ण तरिकाले भयो र त्यो सुनियो साथीहरूको विचार, त्यसमा केही मलाई भन्नु छैन। त अब मूल कुरा चाहिँ के हो भने अहिले पनि वर्तमान समयमा पनि हाम्रो देशमा बहुसङ्ख्यक जनता गरिब छन् र बहुसङ्ख्यक जनता अशिक्षित छन्। यो समयमा यो चाहिँ मतलब के निर्वाचन प्रणालीले काम गर्छ भने गर्दो रहेछ भन्ने कुरा प्रश्न भइसक्यो। मैले त हेर्नुहोस् पञ्चायती टाइमदेखि नै मतलब के भनेदेखि यो निर्वाचनमा भ्रष्टाचार भएको देखेको मान्छे, निर्दलीय व्यवस्थामा नै भ्रष्टाचार देखेको मान्छेले यो चाहिँ नि 18 वर्ष पुगेका मान्छेले चाहिँ बालिग मताधिकारमा भएको भ्रष्टाचारको त कति हो कति हो, म आफै पनि निर्वाचनमा उठेर हेरेँ। मैले निर्वाचनमा उठ्दा 50,000 खर्च गरेँ, मेरो प्रतिद्वन्द्वीले एउटाले 6 करोड खर्च गर्यो, एउटाले 2 करोड खर्च गर्यो र 6 करोड पनि हार्यो, म खर्च नगर्ने पनि हारेँ र 2 करोडले जित्यो। प्रश्न छ कुरा। त्यस कारणले यो सिस्टम नै छैन, काम लाग्दैन। अहिले पी खरेलजीले अलिकति भन्नुभएको थियो, उहाँले भन्नु खोज्दा खोज्दै उहाँले टाइम पाउनु भएन। अब त्यो कुरो म पूर्ण गर्छु, अहिले पनि खरेलजी हुनुहुन्न। वास्तवमा भनौँ भने हाम्रो नेपाललाई अहिले भर्खरै उसले पनि के अरे केशर, डाक्टर केशरले पनि भन्नुभयो, हाम्रो नेपाललाई माटो सुहाउँदो कुरा गर्ने हो भने राजा महेन्द्र पथ बाहेक अरू कुनै पनि छैन। अब म लामो कुरा नगरौँ। राजा महेन्द्र पथ भनेको के हो भने तपाईँको महेन्द्र पथले यही किसिमको चाहिँ व्यवस्थालाई आएमा तपाईँको चाहिँ 8 सालदेखिको चाहिँ 16 सालसम्म जुन किसिमको द्वन्द्व भयो, जुन किसिमको शासन प्रणालीमा चाहिँ मनपर्दो भयो, जसरी चाहिँ मतलब के भने पैसाको लेनदेन भयो र त्यो अफाप सिद्ध भयो भनेर उहाँले चाहिँ मतलब जुन चाहिँ सिस्टम ल्याउनु भयो निर्दलीयतामा र तपाईँको चाहिँ मतलब के अरे निर्वाचन सिस्टममा जुन परिवर्तन आयो त्यो परिवर्तनलाई हामीले विचार गर्ने कि नगर्ने त्यसतर्फ पनि हामी विचार गरौँ। मसँग समय छैन, यस कारणले म त अब यही काममा धेरै लागिरहेका हुनाले अरू ठाउँबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ, अरू अनलाइनहरूबाट पनि विचारहरू सुन्न सक्नुहुन्छ। मैले समय धेरै लिइनँ यहाँलाई। एउटै कुरा के छ भने वर्तमानको व्यवस्था अफाप छ, हाम्रो नेपाल र नेपालीको लागि स्वीकार्य छैन। एउटै कुरा के छ, मेरो जहिले पनि माग, अब यो निर्वाचन प्रणालीलाई सुधारे पनि नसुधारे पनि एउटा कुरो सबभन्दा ठुलो मेरो माग के हो भने भ्रष्टाचारीलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ। यति हो मैले जानेको कुरा, यहाँ भन्ने आरोप छैन। हस्, धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष डाक्टर द्वारिकानाथ ढुङ्गेलजी, कार्यपत्र प्रस्तुत गर्नुभएको डाक्टर सुरेन्द्र भण्डारीजी र मेरा यसअघिका अग्रज वक्ताज्यू र उपस्थित सम्पूर्ण बौद्धिक वर्गमा मेरो नमस्कार। यो कार्यपत्र आफैमा धेरै मेहनत गरिएका र समाधान सहितको कार्यपत्र हो। हामी कहाँ चाहिँ अधिकांश स्थानमा समस्या उठान गरिदिने र समाधानको विषय उठान नगरिदिने खालका अभिव्यक्ति र कार्यपत्रहरू भेटिन्छ। तर यो कार्यपत्र मैले सरसर्ती हेर्दाखेरि समाधान सहितको कार्यपत्र छ, तर मैले थोरै कुरा यसमा थप्न चाहन्छु। त्यो कुरा के हो भने हामीले निर्वाचनका प्रणालीमा सुधार गर्दाखेरि सानो सानो कुरा सुधार गर्ने कि एउटा मेजर अपरेसन गरेर देश हितमा हुने, जनताको हितमा हुने दीर्घकालीन रूपबाट समाधान गर्ने। हामीले एकचोटि फेरि पछाडि फर्केर चिन्तन गर्ने कि हाम्रो देशलाई यति धेरै प्रदेश, यति धेरै दल चाहिएको छ कि छैन? 77वटा जिल्लामा 177वटा राजनीतिक दलको आवश्यकता छ कि छैन? विचार उस्तै उस्तै देखिने, मोर्चा एकै ठाउँमा बन्न सक्ने, सत्तामा जानको लागि एकै ठाउँमा ध्रुवकृत हुन सक्ने, तर मेरो दल फरक हो भनेर दाबी गर्नेहरू यो नैतिक रूपबाट, वैचारिक रूपबाट र देशको भविष्यको रूपबाट यो ठिक हो कि होइन? कतै हाम्रो देशको लागि राइट टु सेन्टर र लेफ्ट टु सेन्टर गरिकन दुईटा मात्रै दल भए पुग्छ कि? कतै हाम्रो देशलाई तिनवटा मात्रै प्रदेश भए पुग्छ कि? 24-24 जिल्लाको प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुने गरी तिनवटा प्रदेश बनाउने र काठमाडौँ, ललितपुर, भक्तपुरलाई सबैको साझा र कसैको नाइ, त्यसरी कमन टेरिटोरी बनाएर जान सकिन्छ कि? अर्थात् एक देश, दुई दल र तीन प्रदेशमा जान सकिन्छ कि? त्यतापट्टि पनि चिन्तन गर्ने हो कि? यो सँगसँगै निर्वाचनको कुरामा चाहिँ स्थानीय तह पूर्ण रूपेण गैरदलीय हुनुपर्छ। किनभने स्थानीय तह भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, नागरिकता, सीमाका सिफारिस जस्ता नागरिकको दैनिक जीवनयापनका लागि चाहिने कुराहरू भएकोले त्यहाँ चाहिँ दलीय आवरणमा नागरिकलाई थप पीडा हुने गरेको कुरा यसअघिका वक्ता बालकृष्णजीले पनि भन्नुभयो र हामी सबैले भोगेका छौँ। धेरै समस्या आयो दलीयकरण हुँदाखेरि स्थानीय तहमा र एउटा ठुलो जमात जो चाहिँ आफ्नो पेसाबाट अवकाश लिइसक्नु भएको छ, त्यस्ता बौद्धिक जमातहरू जो गाउँमा गएर बस्नु भएको छ, उहाँहरूलाई स्पेस पनि भइदिएन। त्यही भएर स्थानीय तह चाहिँ गैरदलीय बनाउने, प्रदेश र सङ्घका कुराहरू चाहिँ पूर्ण निर्वाचनमा लाने, 100% निर्वाचित बनाउने, बरु टिकटमा कोटा दिनुको साटो निर्वाचन क्षेत्र नै आरक्षित गर्ने। एउटा जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ भने पहिलो चरणको लागि एउटा महिलाका लागि, एउटा दलितका लागि आरक्षण गर्ने। जुन पार्टीले टिकट दिए पनि त्यहाँ महिलालाई नै दिनुपर्ने, दलितलाई नै दिनुपर्ने। त्यो हुँदाखेरि प्रतिस्पर्धाबाट विजित भएर आइसकेपछि संसदमा फरकपना देखिँदैन। अहिले चाहिँ निर्वाचितले समानुपातिकलाई गर्ने व्यवहारहरू फरक छ। समानुपातिकलाई कतिखेर पार्टीले फिर्ता बोलाइदिन्छ त्यो ठेकान भएन।
त्यसरी यो समानुपातिक अर्थात् यो कतिपय ठाउँमा यो विभिन्न आग्रह पूर्वाग्रह, विभिन्न दबाब, विभिन्न स्वार्थले व्यक्ति चयन हुन्छ, त्यो प्रक्रिया पनि सिद्धिन्थ्यो। त्यही भएर निर्वाचन क्षेत्र नै एलोकेट गर्ने र त्यो रोटेसनमा गर्ने, पहिलो चरणमा यो क्षेत्र महिलाका लागि छ भने अर्को चरणमा अर्को जिल्लाको अर्को क्षेत्र गरिदिने र त्यो क्षेत्रलाई सधैँ आरक्षणमा नलाने, सधैँ त्यसलाई संरक्षण नगर्ने, खुल्लामै लाने। त्यसरी चाहिँ टिकट दिनुभन्दा, व्यक्ति चयन गर्नुभन्दा क्षेत्र नै एलोकेट गर्दा राम्रो हो कि राष्ट्रिय सभालाई पूर्ण प्राज्ञिक बनाउने, गैरदलीय बनाउने, विषयहरूको विज्ञहरू, विषयगत विज्ञहरू बस्ने ठाउँ बनाउने कि त्यो सँगसँगै एउटा कुरा के पनि हामीले गर्नुपर्छ कि नो वर्क नो पे, संसदमा उपस्थित नहुने, विषयवस्तुमा भाग नलिने, आफ्नो धारणा नराख्ने र पछि तिनै विषयलाई लिएर सडक तताउने कामहरू पटक पटक हुँदै आएको छ। जो व्यक्ति संसदमा उपस्थित हुँदैन त्यसलाई त्यो दिनको श्रम वा पारिश्रमिक नदिने कि त्यस्ता कुराहरू पनि सँगसँगै लाने र थोरै मात्रै। तर हाम्रा अग्रज पत्रकारजीले पनि युवराज सरले उठाउनु भएको कुरा चाहिँ यो पार्टीले टिकट वितरण गर्दा यो नेपाल बाहिरको शक्ति केन्द्रहरूले स्रोत, साधन र दबाब पनि दिन्छ भन्ने कुराको सङ्केत उहाँले गर्नुभएको छ। यो बहुतै ठुलो समस्या हो। यसलाई हामीले गहन रूपबाट लिनुपर्छ कि नेपालका दलहरू स्वचालित छन् कि सञ्चालित छन्। त्यो कुरालाई पनि हामीले बिस्तारै समेट्दै जाने हो भने मलाई लाग्छ निर्वाचन राम्रो हुने हो। र प्रधान कुरा के छ भने जबसम्म जनप्रतिनिधिसँग हामी बजेट जोडिरहन्छौँ तबसम्म निर्वाचन महँगो भइरहन्छ। किनभने लगानी गरेपछि वार्षिक बजेटहरू जुन नेताजीहरूले पाउनुहुन्छ त्यसका लागि उहाँहरूले पुँजी खोजेर, ऋण खोजेर लगानी गरेर जित्नुहुन्छ। जनप्रतिनिधि भनेको नीति बनाउने हो, जनप्रतिनिधि भनेको निगरानी गर्ने हो, उनले बाटो बनाउने होइन। बाटो चाहियो भनेर त्यो आवश्यकता बोध गर्ने हो र त्यो नीतिमा अगाडि बढ्ने हो, पैसा बोक्ने होइन। जब हामी जनप्रतिनिधिबाट बजेट छुट्याइदिन्छौँ, जब जनप्रतिनिधिलाई हामीले एकमुष्ट बजेट दिँदैनौँ, जुन खालको बजेट नेता भएका कारणले पाइन्छ, त्यो बजेट हटाउने बित्तिकै मलाई लाग्छ निर्वाचन धेरै सस्तो हुन्छ र अधिकांश मान्छेहरू लगानी गरेर असुलीको बाटोमा लाग्दैन। धन्यवाद।
सरको यो कार्यपत्रको टिप्पणी अथवा यसमा भएका कुराहरू सबै ठिक छ, तर यसमा यो प्रदेश सरकारको बारेमा अथवा प्रदेश निर्वाचनको बारेमा केही कुरा छैन।
अरूलाई भन्नु मिल्दैन, यसलाई त भन्नु मिल्दैन।
त्यो चाहिँ के हो त होइन, एउटा कुरा आउनु पर्यो।
त्यो सेटिङमा मिलाउनु पर्छ क्या।
किनभनेदेखि डाक्टर राजेश ऐराजजीले 3 प्रदेशको कुरा गर्दै हुन्थ्यो, नेपाली पार्टीले प्रदेश हटाउनुपर्छ भन्दै हुनुहुन्छ, त्यही भएर नराखेको हो कि होइन, अब त्यो कुरा तपाईँबाट आउनु पर्यो।
ल त म कहाँ मिलाउने? कहाँ मिलाउने? यति हो।
र अर्को कुरा 115वटा सभासदहरू हुनुपर्छ, सांसद हुनुपर्छ भन्नुभएको छ, यसको वैज्ञानिक आधार के त?
मिलाइदिनु
अहिले 275 छ, 115लाई कसरी गर्न खोज्नुभयो?
सेटिङबाट आउँछ यो
त्यसलाई कुनै टेक्निक अथवा कुनै फर्मुला ल्याउनु भएको हो कि त्यसै राखिदिउँ भनेको हो?
तपाईँको यो डिजाइन अलिक धेरै राम्रो छ नि त।
यो कुरा त क्लियर हुनुपर्छ, कार्यपत्रमा पछि क्लियर होस् भन्ने म चाहन्छु।
यो ट्युबलाइटमा हालिदेऊ न, ट्युबलाइटमा हालिदिउँ ट्युबलाइटमा
त्यस्तै मन्त्री 11जना भन्नुभएको छ, यो मन्त्री पनि 11जना यो चाहिँ नभई नहुने भएकोले 11 भनेको हो भन्ने आधार हुनु पर्यो, त्यो कार्यपत्रमा आउनु पर्यो भन्ने मलाई लाग्छ।
त्यो लाइट हेर्ने कि ट्युबलाइटमा हालिदिनु
सबभन्दा गजबको कुरा चाहिँ यो कार्यपत्र नभएको कुरा म यहाँ गरौँ। सिपी मैनाली सर हुनुहुन्छ, उहाँ नेता, उहाँ दोस्रो संविधान सभामा म थिएँ भनिसकेपछि मेरो मनमा एउटा प्रश्न उठ्यो। दोस्रो संविधान सभाको त्यो संसदले नै पछि संसदमा रूपान्तरण भएपछि नै स्थानीय निर्वाचन सम्बन्धी 73को ऐन जारी गरेको हो, पारित गरेको हो।
त्यही त हो, हामीले देखाएन
त्यो पनि सर्वसम्मतिले भन्ने आएको छ है तपाईँले, भनेपछि उहाँ पनि त्यसमा हुनुहुन्थ्यो।
5000 त्यही
संविधानमा अघि उहाँले के भन्नुभयो, संविधानमा त्यो 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेलाई उहाँले फोकस गरेर भन्नुभयो।
यो भनौँ थुङ्गो उड्या उड्या नि टिका टिकामा आउँछ कि पुरा
त्यसो भए त्यो ऐनमा त दुई महिना अगाडि गरिसक्नुपर्छ भन्ने लेख्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर, होइन?
मलाई यो अगाडि अघिको मलाई जाउँ फेरि हेर्न त्यो नयाँ लैजाऊ, त्यसपछि
किन सर्वसम्मतिले गरेको नि त। त्यतिखेर मैले यहाँ के लेख्न खोजेको थिएँ भनेदेखि त्यतिखेर बस्ने मान्छेहरू नै, सभासदहरू नै अध्ययनशील थिएनन् भन्ने खोजेको थिएँ।
नयाँ लैजाऊ।
तर अब उहाँलाई अध्ययनशील भन्न म सक्दिनँ फेरि, किनभने हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने कुरा सिपी मैनालीज्यू भन्ने कुरा, त यसको एन्सर चाहिँ चाहियो।
केमा आइरहेको छ?
अब त्यस पछाडि के कुरा आयो भनेदेखि अर्को कुरा, जस्तो यहाँ दुईवटा कुरा आएको छ। एउटा संविधानमा बाजिएकोले संविधान मूल हो, त्यसैले त्यसअनुसार हिँड्नुपर्छ भन्ने एउटा तर्क आएको छ।
ल बत्ती घटाएर ल भयो
अर्को तर्क होइन, त्यो संविधानको एउटा वाक्य इरर छ जुन 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने इरर हो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई डिलिट गर्नुपर्छ भन्ने कुरा छ।
पावर क्याल्भिन चलाउनु पर्छ कि
गठबन्धनले त मानेन मानेन, हाम्रो यो फोरमले संविधानमै चेन्ज गर्नुपर्छ भन्ने कुरा किन भन्दैन?
5000 यो त 32 30
संविधानको एक वाक्य हटाउनुपर्छ भन्ने किन भन्दैन? त्यो संविधानको एक वाक्य दुई तिहाईले हटाउन सकिन्छ। 2073को ऐन त सर्वसम्मतिले भएको छ, हेर्नुहोस् है फेरि त्यहाँ कुरा कतिको कुरा छ, गहनशील कुरा छ। त्यसले त्यो ऐन बनाउने बेलामा खेलवाड गरे सांसदहरूले, त्यसमा खेद प्रस्ताव हामीले पारित गर्नु पर्यो, किनभनेदेखि किन हेरेन संविधानलाई भनेर। त्यस पछाडि तर अहिले पनि हामीले किन त्यो संविधानमै चेन्ज गर्न सक्दैन एक लाइनलाई भनेर किन भन्दैन र हामी त संविधानलाई मूल मान्छौँ भने संविधान भनेको त बाँदरको पुच्छर लौरो हतियार भनिसक्नुभयो। अझ म के भन्छु भने यो त एनजिओको प्रतिवेदन जस्तै हो। एनजिओले आफ्नो प्रगति गरेको धेरै प्रतिवेदन लेख्छ, काम केही भएको हुँदैन। यो पनि प्रतिवेदन जस्तो भयो। प्रत्येक पेजमा संविधानमा गल्ती छ भन्ने कुरा त संविधान विज्ञहरूले भनिरहनु भएकै छ। संविधान जति तपाईँले विरोध गर्यो त्यति धेरै कुरा त्यसमा म जान्न। तर अब यहाँ कुरा के आयो भनेदेखि म के भन्छु भने व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी, नेपाल अहिले ब्ल्याक डेमोक्रेसीमा हिँडिरहेको छ। आवधिक निर्वाचन नै व्हाइट डेमोक्रेसी हो, एउटा विशेषता त्यो पनि हो। तर हाम्रो के छ, निर्वाचनमा भ्रष्टाचारको कुरा छ, त्यो पनि ब्ल्याक डेमोक्रेसी अन्तर्गत भएको हो। म त निर्वाचन अधिकृत भएर पहिले आयलिङ्गमा काम गर्दाखेरि गाउँपालिकाको चुनाव गराएको छु वीरगन्जमा, एउटा रामपुर एउटा परवानीपुर भन्ने गाउँमा गरेको थिएँ त्यतिखेर, हेर्नुहोस् है। अब त्यो दुइटाको अनुभवहरू हेर्दाखेरि सिडिओले दिएको दबाब, यहाँ त के भने पार्टीले दिएको दबाब भन्छ, सिडिओले दिएको दबाब म आफै भुक्तभोगी छु। अब यहाँ 5 मिनटभित्र त हामी त्यो सुनाउन सक्दैनौँ, तर वृहत रूपमा कतै त्यस्तो भयो भने त्यो एक एक कहानीहरू मसँग छ। जस्तै म प्रदेश नम्बर 2 अहिले मधेस प्रदेश भएको छ, प्रत्येक प्रदेशको के अरे प्रत्येक जिल्लाको दुईटा दुईटा गाउँपालिका र नगरपालिकामा जनप्रतिनिधिहरूलाई तालिम दिन गएको थियो दलितहरूलाई। त्यहाँ दलित महिलाहरूको स्थिति देखेँ जो त्यो वडामा आउनुहुन्छ, त्यो महिलाहरू त ल्याप्चे लगाउने र साइन गर्ने बाहेक उहाँहरूलाई त पहिलोपटक यो हलमा आएको भनेर कुरा गर्ने बाहेक केही छैन। अनि त्यहाँ पुरुष दलितहरूले के भन्यो भनेदेखि कम्तीमा त्यहाँ पुरुषलाई जाने व्यवस्था भएको हामी अडिट गरेर हामीले त्यहाँनिर टेबल ठोकेर विकासको बजेट ल्याउन सक्थ्यौँ। हाम्रो महिलाहरूलाई त उनीहरूले हेपेर तर्क दिएर त्यो काम साइन गराइहाल्छन्, भत्ता दिइहाल्छन्, चुप लगाएर बस्छन् भन्ने भएको छ। यसमा के हो भन्ने कुरा तपाईँहरूले यहाँ उठाउनु पर्यो। अर्को ज्येष्ठ नागरिकहरूको कुरा उठेको छ, यहाँ अलिकति उठ्यो। तर जसरी दलितलाई, महिलालाई, जनजातिलाई अथवा मुस्लिमलाई ककला अधिकारहरू दिएको छ, त्यसै ज्येष्ठ नागरिकहरूलाई पनि स्थानीय निर्वाचनमा चाहिँ भिन्नै कोटा दिएर राख्यो भने उहाँहरूको अनुभवलाई हामीले समेट्न सक्छौँ। यो कुरालाई नेपालको लागि नेपाली पार्टीले अथवा यो अभियानले उठाओस् भन्ने मेरो चाहना हो। तर अब यहाँ के छ भनेदेखि यो सबै कुरा गरिराख्दाखेरि समय कम छ, म छोटो रूपमा जान्छु। हामी विदेशमा बसेका नागरिकहरूलाई मत दिनुपर्छ, हाल्ने अधिकार दिनुपर्छ भन्छौँ, तर अहिले सत्तामा भएको प्रधानमन्त्री शेरबहादुर देउपाको पार्टीको चुनाव हुँदाखेरि खानेपानीको ट्याङ्कीमा गएर भोट हाल्नुपर्ने स्थिति आएको छ। ऊ त तरङ्ग तर्सिन्छ होला, किनभनेदेखि तपाईँले अहिले उठाउनुभयो अमेरिकाकै चुनाव प्रणाली, योभन्दा अगाडिको राष्ट्रपतिको चुनाव प्रणालीमा त्यहाँनिर ह्याक भएको अथवा त्यहाँनिर गलत के अरे युज भएको भन्ने कुरा हल्ला उठेको थियो, मिडियामा हामीले पढेको थियो। त्यसले गर्दाखेरि यसमा हामीले विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार त पाउनुपर्छ, यो त निर्वाचन आयोगको डिसिजन गर्ने छ। यसलाई सरकारले किन गरिरहेको छैन भन्ने कुरा, त्यो भोटर्सहरू आफ्नो नहुँदा गर्दैन भन्ने कुरा त यहाँ आइसक्यो, त्यसलाई चाहिँ दिनुपर्छ भन्ने कुरा हो। हामी अहिले मिश्रित निर्वाचन प्रणालीमा छौँ, निर्वाचन प्रणालीको विभिन्न कुराहरू सरले गर्नुभयो। तर अब यसमा के देख्छु भनेदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने भनिसकेपछि 5 लाख अथवा 5 करोड रुपियाँ खर्च गरेर सभासदको टिकट लिएको अथवा 5 करोडले सांसद भएका घटनाहरू धेरै छन्, चन्दा दिएर गरेका घटनाहरू। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि संविधानको मस्यौदा बनाउन आएको यस गैसँग एउटा कुराकानी भएको थियो। त्यतिखेर विराटनगरको जेनियल होटलमा एकजना बलदेव राम भन्ने एकजना चमार समुदायको मान्छेले उहाँलाई के भन्नुभयो भने उहाँ भूमि अधिकार आयोगको अध्यक्ष पनि हुनुभयो पछि त्यसमा। तर उहाँले के भन्नुभयो भने मलाई प्रचण्डजीले पनि फोन गरेर मेरो पार्टीबाट उठ भन्दै हुन्छ, मलाई माधव नेपालले पनि उठ भन्दै हुन्छ, म दुवैतिर जान चाहन्न, तर म संविधान बनाउने ठाउँमा जान चाहन्छु, कसरी जानु भनेर सोध्नु भएको थियो। त्यसको उत्तर यस गैले राम्रोसँग पार्टी नै खोल्नुपर्छ भनेर एन्सर दिनुभयो। उहाँले पार्टी खोल्नुपर्छ भन्नु भने पार्टी त धेरै हुने भयो नि त, अथवा यहाँ दुईवटा पार्टी गरौँ, तिनवटा प्रदेश बनाऊँ भन्ने कुराहरू आइसकेपछि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। म त के भन्छु भने अहिले यहाँनिर एकजना माओवादीको साथी पनि बोल्नुभयो, तर नेपालमा निर्वाचन प्रणाली जुन छ नि, साँच्चै भन्ने भने माओवाद अथवा खाओवाद अथवा यो चाइनिज मार्का अथवा उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त आवधिक निर्वाचन चाहिएकै छैन। त्यही भएर प्रचण्डलाई चुनाव सार्नुपर्नेछ अथवा माधव कुमार नेपाललाई चुनाव सार्नुपर्नेछ। त हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि बरु संविधानमा चेन्ज गरेर भए पनि समयमै, तोकिएको समयमा निर्वाचन गराऊ भन्नु पर्यो। यो ढाडमा टेकेर टाउकोमा हान्नेहरूको विश्वास गरेर बस्यो भने नेपाली काङ्ग्रेस पनि त्यसैको सङ्गतमा लगाएर त्यो पनि बिल्टिन्छ भन्ने मैले अवस्था देखेको छु। यो सन्देश जाओस्, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।